दर्शकवृन्द नमस्कार। सिक्टा सिँचाइ आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। किसानले यति बेला धान भित्राउने काममा लागेको हामी देख्न सक्छौँ। किसानले गत असारमा मानो छरेर मङ्सिरमा मुरी भित्र्याउने यो सिजनका रूपमा लिने गर्दछन्। किसानले विभिन्न प्रविधिको प्रयोग गर्दै यहाँसम्म किसानले धान काटेको हामी देख्न सक्छौँ, जसका कारण यही धानले वर्षभरि खान जुन अन्न चाहिन्छ त्यसको जोहो गरेको पनि हामी भेट्न सक्छौँ। त्यसैले आज हामी यो धान भित्र्याउने क्रममा नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 17 स्थित यो खेतमा आइपुगेका छौँ। विशेष गरी किसानहरूले वर्षौँसम्म आफ्ना दुःख मेहनत गरेर तराईदेखि पहाडसम्म, पहाडदेखि भित्री मधेस हुँदै किसानले यति बेला धान भित्र्याउने चटारो भएको हामी पाउँछौँ। त्यसैले गर्दा किसानहरूले वर्षभरि खाने अन्न उत्पादन गर्ने यो खेत श्रमको मूल्य उठाउने बेला पनि यही समय रहेको छ। खेतमा पहेलपुर धान झपक्कै छ। बेला बेला बैलसँगै खेल्ने धानका बालाले धान रोपाइँ गर्दाको सबै दुःख क्षणभरमै बिर्साउँछ। पहाडदेखि तराईसम्म फैलिएको सुन्दर फाँटमा किसानले गर्ने धान खेतीले परिवारसँगै हजारौँको ज्यान धानेको छ। असारमा रोप्ने धान खेती र साउनमा गरिने मलजलसँगै असोज र कार्तिक महिनामा धान बाली तयार भई भित्र्याउने गरिन्छ।
ठिकै भयो, राम्रो भयो सर नै। अनि पानी अलिअलि त बिगारेछन्। अझै यसमा त जमाइदियो धान त त्यसमा 2 कुइन्टल या 1.5 कुइन्टल होला बिघामा। त्यसमा घाटा लाग्यो। अब यसमा कति निक्ल्यो कति निक्लेन थाहा छैन। लमसम वही 3 बिघा कच्चा बा लमसम से 4-5 कुइन्टल
3 बिघामा
3 बिघामा ज़्यादा उपजाना पानी पराना, बरसात हो तो बढ़िया पानी होत गिरत तो धान बढ़िया लागत। अत्ता अत्ता धान होत रहा पहले। इस समय देखो धान छोटा छोटा है, बाली पनि छोटो छ अनि धान पनि सानो छ। वर्षमा कहाँ पुग्छ भाइ, 7-8 कुइन्टल हुई तब वर्षमा लागत है 10 कुइन्टल लमसम। अभी 5 कुइन्टल से कहाँ हुई जी। मान्छे त धेरै छन्, 7-8 हजार मान्छे छन्।
करा जात है, खाली धान काटा जात है और गोभी सब लगावा जाई, यही सब काम करा जात है और कुछ नहीं करत, और कुछ ना करा जी। यही काट कूट के खंदाए के घरे ले जावा जाई और इमा जतावा जाई, इमा क्यारी बनाई है, गोभी बैठावा जी, पानी लगावा जी, भौरा जाई, तब तैयार होई तब मंडी ले जाई है रानी तालाब बेचे।
पुग्ला?
एक वर्ष में कहाँ पूरी आई जात है, 5 6 7 मिला परिवार हन, 5 6 7 कुंटल हो तो मा का भवा। और थोड़ा बहुत गेहूँ जो मोल वोल लिया जाए तो चाहे जौन।
अहिले हुन्छ गाउँ खेती?
गेहूँ खेती है ये ना,
किन?
घर के जब खेती ना है तो बटैया कोई आजकल देते नहीं है तो का बोलिन जाए। हाँ ये तो सब ठेके है, 10,000 रुपये बीघा, 5 बीघा।
घरमा
अब धान बेच के दे देवे तो हम खैबे का, अभी वाला है तो खाए खोई जाई। अभी मैं तरकारी खेती लगाए के उनका पैसा भर दिया जाई, अब बची तो अपने लड़के बच्चे ने खावा पिया जाई, दर दवाई हिन साग सब्जी सब कुछ करा जाई और का करा जाता है। अब गरीब मनाई जब कोई सर्विसदार नौकरीदार कोई नहीं है तो ना पेट पाला जी तो का खावा जी। यही सब काम करा जाता है घरे ही खेती बाड़ी।
दसैँ तिहार जस्ता ठुला चाडपर्व बिदाई भएर गएसँगै फेरि वर्ष दिनका लागि खाने अन्नको जोहो गर्न यति बेला सबै किसान खेतमै व्यस्त छन्। धान बाली भित्राउन थालेसँगै गाउँका किसानको मुहारमा एक किसिमको खुसीको रौनक नै देखिन्छ। माटो, पसिना र आशाको सुगन्धले भरिएको किसानको जीवन माटोप्रतिको श्रद्धा पनि उस्तै पाइन्छ।
किसानले धान रोपेपछि उसको सबैभन्दा ठुलो सपना फल नै हो। जब खेतमा धानका बोट झुल्छ तब किसानको नै जित हुन्छ। भिर पखेरामा बस्ने किसानको मुख्य आम्दानीको बाली नै धान बाली हो। यही बाली बटुल्न यतिबेला खेत खेतमा मेला पर्व जस्तै मान्छेहरूको भिडभाड नै देखिन्छ।
अरे सूखा के हिसाब से तो ठीक है, लेकिन किरवा फतिंगवा जो है वो चूस लेना, आधा निकल गया है, थोड़ा में आधा निकल गया है। अब उमा जौन हो जाए बढ़िया हो, बढ़िया की दवा दरमन में नहीं आवत या मौका पाए धान पानी पावत तो अच्छा धान हो। और धान तो बेटाइम में पानी पाई, बेटाइम में खाद लगाए पाई, खाद असल में तो खाद नहीं पाई मने। सबसे मौका यही है कि मौके पर खाद नहीं पाई, और जब खाद पाई तो पानी नहीं रहा है, यही से धान हल्का पन होगा। धान को मूल्य तो के ही छैन, 2000 2500 रुपया इसमें के हुन्छ। अब लगानी को आएन, फेरि बेचेर उसैमा लगाउने तो बचे के। म एक बिघा लगाएको यहाँ लमसम कम्तीमा 8000 रुपियाँ लागेको।
अब अहिले कति लाग्छ?
अब तो एक बोरी खाद लिने पर्यो, फेरि बिउ लिने पर्यो, जोताइ दिने पर्यो, र जोडेर त 3-4-5 हजार रुपियाँ त पुगिहाल्छ। अधियामा केही फाइदा छैन। अब किसानको त्यो दिइसक्यो आफ्नो हात खेत, अब उसमा जोताउने, बिउ लिने, मल हाल्ने, औषधि हाल्ने, अब कति पर्छ? कम्तीमा एक बिघामा कम्तीमा 5000 रुपियाँ लाग्छ। जति लिने अब जति पैदा हो जाए, मान लो कोई तरफ से पैदा होएगा तो ऊपर वाला ताक ले ली है कि नहीं है। तो भैया अब सब ऊपर वाले के हाथ में जब ये अपन घर में पहुंच जाए तब जानो है। अब मेहनत के हिसाब से तो आधा नहीं मिलते, सब चला यहाँ चला जाते वहाँ चला जाते, का बचा कुंटल 2 कुंटल बच गया, वही में अपन चाहे उसका नफा जानो चाहे मेहनत वसूल लियो।
धानको फसल घरसम्म पुर्याउन एक अर्कालाई गरिने सहयोगले सामाजिक सद्भाव मात्र होइन, एकअर्काप्रतिको प्रेम पनि दर्शाउँछ। यसपटक धान खेती राम्रै भए पनि भने जस्तो मूल्य नपाउँदा किसान भने त्यति सन्तुष्ट देखिँदैनन्।
कि हामी असाढदेखि लागेर मङ्सिरसम्म यो धानको काममा व्यस्तता भएर अनि समयमा बिउ नमिल्ने, समयमा मल नमिल्ने, समयमा औषधि नमिल्ने, समयमा लेबर नमिल्ने, अनि यति महँगो चाहिने हामी बिउ खाद मल र लेबर खर्च रोपाइँको टाइममा हामीले चाहिने 700 देखि 800 सम्म नास्ता सहित दिनुपर्छ अनि जोताइ दिनुपर्छ, अनि यति महँगो बिउ औषधि ल्याउँछौँ। किसानको लागि कुनै पनि सिस्टम छैन। अरू सबै चिजको चाहिने रेट सूची हुन्छ, तर हाम्रो किसानको कुनै सुनवाई छैन, न कसैले सुन्छ। आज हेर्नुहोस् 2500 2400 मा धान बिक्री भइरहेछ, त्यही धान पछि चाहिने यिनीहरू महँगो बेच्छन्। खाद्यान्न संस्थानको चाहिने 3400 रेट भनिरहेछ, तर 3400 भनेछन् भने व्यापारीहरू पनि 3400 किन्नुपर्छ कि किन्नु पर्दैन? सस्तो किन्नु छ भने सस्तो हामीलाई किसानहरूलाई सामग्री उपलब्ध गराउनुहोस्। सामग्री हामीलाई महँगो दिने अनि त्यसपछि हामीलाई चाहिने लिने टाइममा अहिले हाम्रो 2500 2400 धान बिकिरहेछ। अब हामीलाई खाद चाहिन्छ, गहुँको बिउ चाहिन्छ, मल चाहिन्छ, त्यो चाहिने हामीलाई समयमा उपलब्ध छैन, त्यो पनि हामीलाई पैसा चाहिन्छ, आवश्यकता छ, जोताउनको लागि पैसा चाहिन्छ। हामीले बाध्य भएर बेच्नै पर्छ, चाहे 2000मा लिएपछि बेच्नै पर्छ, हामीसँग पैसा छैन। तर यसमा चाहिने सरकारलाई ध्यान दिनुपर्छ कि धान अन्न यस्तो चिज जीवन हो, जीवनलाई चाहिने खेलवारको रूपमा किसानलाई लिइरहेछन्। किनकि जुन परिश्रम हामी गरिरहेछौँ, मेहनत गरिरहेछौँ, त्यसको प्रतिफल हामीलाई आएको छैन। त्यो हामीले किसान दबेको दबेछौँ, न हामीले केही काम गर्न सक्छौँ, न केही जति उसमा लगानी हाम्रो हुन्छ त्यो लगानी पुरै गइहाल्छ, फेरि हामीसँग हुन्न। अनि फेरि ब्याङ्कबाट लोन लिएपछि त्यो ब्याज तिर्न सक्दैनौँ, कुनै सामान लिएपछि। त्यसको लागि एउटा रेट सूची बनाउनु पर्छ, सबै किसानको लागि सबैलाई जानकारी हुनुपर्छ, प्रत्येक दिनको यसको रेट सूची आउनुपर्छ कि कमसे कम किसानको मेहनत जुन छ त्यो आउनुपर्छ। नआएसम्म किसान उठ्न सक्दैन।
हिजो आज गाउँमा धान काट्न प्रविधिको प्रयोग गर्ने लहर पनि बढ्दै गएको छ। यसले किसानको समय र श्रम दुवै बचत गरेको छ।
यस वर्ष वर्षा चाहिँ नि अलिकति ढिलो भयो, नम्बर एक। त्यसपछि वर्षा ढिलो भइसकेर पनि पछिल्लो अवस्था के भयो त भन्दाखेरि धानको अवस्था चाहिँ राम्रै भएको थियो। तथापि फेरि पछिल्लो अवस्थामा के भइदियो, तपाईँको चाहिँ नि पानी जुन अन्तिम अवस्थामा पानी पऱ्यो, त्यो पानी पर्नाले केही धान केही क्षेत्रमा जहाँ बढी वर्षा भयो त्यहाँ चाहिँ धान बिग्रियो, काटेर राखिसकेका धानहरू बिग्रियो। जुन स्ट्यान्डिङ क्रप थियो, जुन खेतमै थियो, त्यो चाहिँ नि त्यति साह्रो बिग्रेन जस्तो अहिलेको अवस्था हामीले देखिरहेछौँ। यहीँ हामी फिल्डमै छौँ होइन। काट्दै गरेको उसमा अब अहिले हार्भेस्ट हुँदैछ, अझै पनि मलाई लाग्छ यो मङ्सिरको लगभग लगभग तपाईँको दोस्रो हप्तासम्म जाला काट्ने काम अझै हुन्छ होला होइन। र मेसिनरी प्रयोग गरेर गर्दाखेरि होइन अभियसली अलिकति के हुन्छ भन्दाखेरि छिटो हुन्छ। जस्तो अहिले यो हार्भेस्टरले काट्दा, कम्बाइनले काट्दाखेरि लमसम अहिले भर्खरै हामीले सोद्धाखेरि एक घन्टामा लगभग 7 कट्ठा जति काट्छ। त्यो भनेको 4जना मान्छेले काट्न लाग्यो भने त्यो हिसाबले यसो हिसाब गर्दाखेरि उसको ज्यामी मतलब खर्च, ज्याला खर्च र उसको इफिसियन्सी, उसले 7 कट्ठा काट्न सक्छ कि सक्दैन भन्ने कुरा हो। एक कट्ठा काट्नको लागि कति लाग्छ, त्यो हिसाबले यो चाहिँ नि कम्पेरिटिभली त्योभन्दा यो चाहिँ नि सस्तो पर्न जान्छ। र के पनि हुन्छ भन्दा सस्तो मात्रै पर्ने होइन कि यो यसबाट काटिसकेपछि हार्भेस्ट गरिसकेर जुन आउँछ हाम्रो ग्रेन, त्यसलाई हामीले सोझै लगेर आफ्नो घरमा फ्लोरमा, ड्राई फ्लोरमा लगेर सुकाउन सक्छौँ र त्यसपछि त्यसलाई प्याकेजिङ गर्ने, भण्डारण गर्ने गर्न सकिन्छ। एउटा त्यो सहज भयो, मान्छे धेरै लागेन होइन, समय पनि धेरै लागेन। अब यदि मान्छेले काट्ने हो भने अब मान्छेले काट्दाखेरि त्यही कुराहरू चाहिँ नि मेन पावर धेरै चाहियो। अहिलेको समस्या पनि अर्को के छ भन्दाखेरि मेन पावर कम छ हाम्रो नेपालमा। अब मेन पावर अहिले मान्छे खोज्ने हो भने तपाईँको चाहिने उस्तै पऱ्यो, 2 दिन 4 दिन खोज्यो भने मान्छे पाउँदैन। 4जना 6जना मान्छे चाहियो भने मान्छे नपाउने अवस्था पनि छ। धेरै मान्छेहरू बाहिर छन्, धेरै मान्छेहरू छैनन्। अनि यो काम यो पेसामा भन्दा अरू पेसामा संलग्न छन्। किन भन्दाखेरि यो पेसा अलिकति गाह्रो, अरू पेसा सस्तो, जुन पेसा सस्तो छ त्यतातिर मतलब कन्भर्ट भए लागे, डाइभर्ट भए, त्यसले गर्दाखेरि पनि मान्छे पाउँदैन। र एउटा यो हो। अब यदि समयमा काटेन भने पनि के हुन्छ भन्दाखेरि म्याचुरिटी बढी भयो भने पनि धानहरू झर्ने, किराबाट, चराबाट, अरू यसको जुन शत्रुहरू हुन्छ त्यसबाट, मुसाबाट नोक्सानी चाहिँ दिनादिन बढ्छ। अनि अर्को मौसमीय कुराहरू हुन्छ, असिना पऱ्यो, पानी पऱ्यो, त्यसले पनि चुटेर त्यसले पनि नोक्सान हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा एप्रोप्रिएट अहिले चाहिँ यो देखिएको छ। यो ट्रेन्डले गर्दाखेरि एउटा सहजता ल्याएको छ पहिलेको भन्दा। र यस वर्षको धान अब ठ्याक्कै यति नै भनेर त मैले भन्न सक्दिनँ, तर बिग्रियो बिग्रियो भन्ने कुराहरू आएको थियो, त्यति साह्रो बिग्रेको देखिँदैन हामीले फिल्डमा हेर्दाखेरि। अब डेटा कलेक्सन नभइसकेको हुनाले मैले यति र उति भनेर तपाईँलाई तथ्याङ्क चाहिँ दिन सक्दैन। एउटा कुरा त के छ भन्दाखेरि हाम्रो अहिलेको पहिले र अहिलेको अवस्था धेरै फरक छ। सूचनाको प्रविधिहरू धेरै छन्। हामीले चाहिँ नै अब जस्तो कृषि ज्ञान केन्द्रले या स्थानीयका जुन कृषि शाखाहरू छ त्यहाँबाट पनि मतलब हामीले यो एसएमएस हुन्छ नि, मास एसएमएस गरेर पानी पर्ने अवस्था छ होइन, धान नकाट्नु होला 2-3 दिन यस्तो छ। अब रेडियो टेलिकास्ट सबै चारैतर्फबाट आइरहेछ होइन। अनि यो सोसल मिडिया भयो, सोसल मिडियाले पनि दिइरहेको हुन्छ होइन, 3 दिन पानी पर्दैछ, ठुलो पानी पर्छ भनेर। त्यसले गर्दाखेरि मान्छेले काटेनन्। यदि काटेको भए स्ट्यान्डिङ क्रपमा कम बिग्रेला, काटिसकेपछि क्षति बढी हुनसक्छ होइन। किन भन्दाखेरि त्यो पानीलेमा चोबिन्छ, भिज्छ होइन, त्यसले गर्दाखेरि त्यसको चाहिने बढी हुन्छ। र अहिले त्यो अवस्थाले गर्दाखेरि खासै त्यति साह्रो क्षति भएको जस्तो छैन। भण्डारण गर्दाखेरि त अब राम्ररी धानलाई सुकाउनुपर्छ। धानमा हुनुपर्ने जुन चिस्यान हो, जुन मोइस्चर पर्सेन्ट हो, त्यो चाहिने जति हुन्छ त्यसको मापदण्ड छ, त्यो मापदण्ड अनुसार हरेक बालीको कसैको 12, 13, 14 होइन, गहुँको, मकैको, धानको सबैको फरक फरक हुन्छ। त्यो जति भनिएको छ साइन्टिफिकली त्यति नै त्यसको चाहिने एउटा मोइस्चर मिटर पाइन्छ। मोइस्चर मिटर नभयो भने पनि हामीले एउटा पुरानो तरिका के त भन्दाखेरि धानलाई मुखमा राखेर दाँतले यसरी टोक्दाखेरि किटिक्क आवाज आयो भने त्यो राम्ररी सुकेको छ भन्ने बुझिन्छ। र जहाँ यन्त्र उपकरणहरू छ त्यस्तो ठाउँमा मोइस्चर मिटरमा धान राखेर त्यसको मोइस्चर चाहिने हामीले टेस्ट गर्न सकिन्छ। मोइस्चर टेस्ट गरिसकेपछि त्यसले कति भन्छ, यदि बढी छ भने त्यसलाई फेरि सुकाउने र राम्ररी अब कुन चिजको लागि राख्ने हो धान, खायनको लागि हो भने त्यहाँ विषादी प्रयोग गर्न भएन, सुक्खा ओभानो ठाउँमा राख्नु पर्यो होइन, मुसा चरा अरू किराहरू चाहिने नलाग्ने ठाउँमा त्यसरी राख्नु पर्यो। यदि बिउको लागि हो भने त्यसमा हामीले फन्जिसाइड होइन, पेस्टिसाइडहरू प्रयोग गरेर पनि बोरामा राम्ररी गर्न सकिन्छ। त्यसमा के हुन्छ भन्दाखेरि त्यो बिउको लागि हो, बिउको लागि विषादी प्रयोग गर्दाखेरि केही फरक पर्दैन। तर त्यो बिउको लागि राखिएको धान फेरि खायनमा खाद्यान्नको लागि प्रयोग गर्नु हुँदैन। पहिलेको अपेक्षा अहिले हेर्दाखेरि त प्रविधिको प्रयोग धेरै नै भएको छ। किन भन्दाखेरि लमसम धानकै कुरा गर्दाखेरि हामीले धानमा जस्तो ट्रान्सप्लान्टरको प्रयोग भइरहेछ होइन, मान्छेले रोप्ने ठाउँमा मेसिनले रोप्ने, जस्तो अहिले यो मेसिनले काटेको हामीले देख्यौँ, त्यही हिसाबले मेसिनले रोप्नेसम्म आइसकेको छ। भनेपछि त्यो सबै कुराहरू चाहिँ नि अब थ्रेसिङका कुरा भए होइन, अब यो अहिले पहिला मान्छेले बोक्थे भने अहिले अब भर्खरै देख्नुभयो हामीले भिजुअलाइज पनि गरिएको छ। यो चाहिँ ट्रलीमा होइन, उसले हार्भेस्टरले, कम्बाइन्ड हार्भेस्टरले काटेर ट्रलीमा राखेर एक मुस चाहिँ लिएर गयो होइन, एउटा यो पनि सजिलो हो।
पछिल्लो समय धान काटेर खेतमा छोडिएको पराल र बोटमा आगो लगाउँदा माटोको उर्वरा शक्ति नाश हुने गरेको छ। यसले गर्दा बालीको उत्पादन घट्ने र माटोमा भएका परजीवीको नाश भई पात पतिङ्गर कुहाउने परजीवी पाइनै छाडेका छन्। यस कार्यले वातावरणमा पनि प्रतिकूल प्रभाव पार्ने गरेको छ।
ठुटामा आगो लाउँदाखेरि दुईवटा कुरा, यसको राम्रो र नराम्रो दुईटै कुराहरू छ। राम्रो कुरामा के हुन्छ भन्दाखेरि यो ठुटामा रहेका, यो परालमा भएका जुन ढुसीका होइन जीवाणु विषाणुहरू जे जति छन् होइन र कीटाणुहरू छन् तिनीहरू मर्छन्, कीटहरू मर्छन्, किराहरू मर्छन्। तर एउटा कुरा त्यो राम्रो कुरा हो भने अर्को पक्ष के हुन्छ भन्दाखेरि माटो त्यो यहाँ जलाउँदाखेरि त यो हामीले यही फिल्डमा जलाउने हो, फिल्डमा जलाउँदाखेरि यहाँ भएका जुन सूक्ष्मजीवहरू छन् जुन हाम्रो प्लान्ट वनस्पतिका लागि अति आवश्यक छन्, जुन यही धान खेती, यही गहुँ खेती, यही मकै खेती गर्दाखेरि हामीलाई फेरि तिनको आवश्यकता हुन्छ। किन भन्दाखेरि हामीले जुन प्रयोग गरिन्छ, जे जति कुराहरू माटोमा प्रयोग गरिन्छ, पानी, मल आदि, तिनलाई चाहिने सहज तरिकाले त्यहाँ माटोमा मिसाइदिने र के भन्छ बिरुवालाई उपलब्ध गराइदिने भूमिका चाहिँ उनीहरूको हुन्छ, त्यो सूक्ष्मजीवहरूको होइन। अनि कति कुराहरू जस्तो यहाँ यो पात खस्यो, यो पात खसिसकेपछि कुहिनु पर्ने, त्यो कुहिनको लागि त्यतिकै कुहिँदैन। यदि त्यो सूक्ष्मजीवहरू यहाँ छैनन् होइन, माइक्रो अर्गानिजमहरू कम भए छैनन् भनेपछि त्यो कुहिँदैन। एउटा विचार गर्ने कुरा त्यो। जस्तो यो माटोमा छ भने माटोमा परेको कुरा छिटो कुहिन्छ, एउटा हामीले साधारणतया यसरी हेर्दाखेरि। यदि बालुवामा हो भने त्यही कुराहरू बालुवामा नकुहेर त्यतिकै बसिरहेका हुन्छ, हामीले नर्मली देख्न सकिन्छ, हो यो त्यस्तै हो। त्यसले गर्दाखेरि अब यो पटक पटक हामीले यदि आगो लाउने क्रम चाहिने भयो भने यसले एउटा कुरा त आगो बल्ने बित्तिकै यो इमिसन हुन्छ, धुवाको धुवा निस्किने भयो, त्यो धुवाले चाहिँ अब जे जति पल्युसन हुन्छ, खरानी हुन्छ, त्यो हुन्छ। त्यो खरानीले अब केही हदमा फेरि माटोलाई पनि राम्रो गर्छ भन्ने कुरा पनि छ। किसानहरूको फेरि के छ भन्दाखेरि सोचाइ उहाँहरूले जे बुझ्नु भएको छ होइन, यो आगो लगाएपछि त अर्को खेती राम्रो हुन्छ, हो ठिक छ, के हदसम्म त्यो पनि होला होइन, तर होइन त्यसरी चाहिने सोच्यो भने यो माटोमा भएको प्रत्येक वर्ष हामीले यस्तै जलाइराख्दाखेरि होइन यहाँ भएका सूक्ष्मजीवहरूको सङ्ख्या घट्छ या न्यून हुन्छ या हुँदैन। त्यो नभइसकेपछि त फेरि जुन एक्टिभिटिज हुन्छ, जुन क्रियाकलाप तिनले गर्नु पर्यो त्यो त भइदिन्न। अनि नभइसकेपछि के त भन्दाखेरि उत्पादकत्व चाहिँ घट्छ। आगो लाउनु चाहिँ हुँदैन। आगो विशेष परिस्थितिमा लगाइन्छ, त्यसको लागि रेकमेन्ड सिफारिस पनि गरिन्छ हामीले। कस्तो परिस्थितिमा यदि त्यस्तो खालको कुनै रोग लाग्यो, सरुवा रोगहरू होइन, रोगका विषाणुहरू होइन, जस्तो फङ्गल रोग हुन्छ र तपाईँको भाइरल हुन्छ। अब यिनीहरूको के हुन्छ भन्दाखेरि ढुसी चाहिँ उडेर एक ठाउँदेखि अर्को ठाउँ नजाओस्, त्यसको लागि चाहिँ हामीले आगो लगाइदियो भने त्यस्तो अवस्थामा चाहिँ लगाउन सिफारिस नै गरिन्छ। अन्यथा साधारण अवस्थामा चाहिँ आगो लाउनु हुँदैन।
नेपाली समाजमा धानलाई अन्नको राजा पनि भनिन्छ। यसले हाम्रो पेट मात्रै भर्दैन, संस्कार, संस्कृति र सभ्यताको पनि संरक्षण गरेको छ। सिक्टा सिँचाइ आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिको आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा अर्को नयाँ विषयवस्तुसँगै हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण साथीहरूसँगै म कार्यक्रम सञ्चालक पनि बिदा चाहन्छु। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।